यो त गर्नुपर्ने केन्द्रले हो। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले गरेको छ, मलाई त एकदम खुसी लाग्यो। महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन्छु।
यो एउटा स्टन्ट होइन, एउटा नमुना हो। रोजगारी आय वृद्धि काठमाडौँ समृद्धि सिप मेला 2082। सिपमूलक कार्यक्रम चलाउनु भनेको स्टन्ट हुँदो रहेछ। खोलामा बाढी जाने बित्तिकै 24 घन्टा नपुग्दै त्यो बाटोघाटोदेखि लिएर डुबाना परेका मान्छेलाई सहयोग गर्नु भनेको स्टन्ट हुँदो रहेछ। हिटी पुनर्निर्माण गर्नु भनेको स्टन्ट हुँदो रहेछ। मान्छेलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भनेको स्टन्ट हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यो कुरा ती जनताले छुट्याइरहनु भएको छ। 1%ले के भन्नुहुन्छ भनेर उहाँहरूको पछाडि लाग्दै हामी हिँड्न थाल्यौँ भने हामीले काम गर्न सक्दैनौँ।
मैले त भन्छु यो प्रधानमन्त्री केपी शर्मा ओली आएर हेरिदिनु पर्ने हुन्छ। मैले चाहिँ एकपल्ट रिक्वेस्ट गर्छु, आएर हेरिदिनुहोस्, बाल आउनै पर्छ।
प्रधानमन्त्रीज्यू आउनै पर्यो यहाँ,
उहाँले हाम्रो काठमाडौँ महानगरपालिका मेयर साहबले गरेको कुरा चाहिँ उहाँले आएर उहाँहरू आउनु न, उहाँले राम्रो काम गर्नुभएको छ होइन, बालेन साहबले राम्रो काम गर्नुभएको छ, आउँदै आउनु न।
होइन नआउन पनि सक्छ नि त उहाँहरूको वृद्ध होइन, उहाँहरूलाई छ अहिले, बोल्नुहुन्न, एउटै कार्यक्रम भयो भने जानुहुन्न,
उहाँहरू त स्ट्यान्डबाजी स्ट्यान्डबाजी भनेको छ। स्ट्यान्डबाजी भनेको यो हो त। हेर्नुहोस् त, यत्र जनताले भन्नु त।
उहाँहरू सँगै मिलेर
कसले चलाउने यस्तो सिपमूलक कार्यक्रम? यो समग्रमा काठमाडौँ महानगरपालिकाबाट त अरूले सिक्नुपर्छ। राम्रो कुरा सिक्दैमा कहिले पनि कोही सानो हुँदैन। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ एकदम राम्रो गरिरहेको छ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कुरा अरूले पनि सिक्दै बुझ्दै जान्दै गयो भने अगाडि बढ्छ। त्यसैले गर्दाखेरि अब स्टन्ट कसले भन्छ भनेर स्टन्टको पछाडि लाग्न थाल्यो भने काम गर्न सकिँदैन। फर्म यहाँ खुल्दाखेरि 15-16 हजारजनाभन्दा बढीले आएर फर्म फिलअप गर्नलाई आउनुभयो। त्यसमा 3200ले सिक्नुभयो। अहिले पनि 2575 जनाले सिकिरहनु भएको छ। 3 सिफ्टमा सिकिरहनु भएको छ। समग्र गरेको कार्यलाई हामीले सम्मान गर्ने कि हामी स्टन्ट भन्दै हिँड्ने? मैले यतिसम्म पनि थाहा पाएँ अघि तपाईँको बाहिर जिल्लाबाट आएर यहाँ भाडामा बसेर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ। एक महिना बाहिरबाट आएर यही कार्यक्रमको लागि, यही सिपमूलक सिक्नको लागि बाहिरबाट आएर कोठा भाडामा लिएर एक महिना डेढ महिनाको लागि लिएर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ। कोही आफ्नो आफन्त कहाँ आएर बसेर यहाँ सिपमूलक कार्यक्रममा जोडिरहनु भएको छ। यो त सबैभन्दा ठुलो कुरा हो।
युवाहरू
अहिले जुन देशमा युवा बस्न चाहँदैन, घर परिवारसँग एससी +2 गरेपछि विदेश जान चाहन्छ, उहाँहरूको लागि त धेरै ठुलो प्लेटफर्म हो यो। मान्छेले सिक्दैमा त कुनै कुरा पनि सानो हुँदैन। तपाईँले जति कुरा जे कुरा जान्नुहुन्छ सबैको लागि फाइदा हो नि त। सिक्ने कुरामा सिक्दैमा सानो कहिले पनि हुँदैन। र त्यो अपर्च्युनिटी, त्यो ठाउँ जुन महानगरपालिकाले दियो र हेर्नुहोस् त युवाहरू कतिजना ज्योति इन्ट्रेस्टेड भएर सिकिरहनु भएको छ, हाम्रो देशमा हामी के गर्छौँ भनेर भनिरहनु भएको छ। यो त समग्र देशको लागि फाइदा हो नि। यो कुरा ती अरू स्थानीय त अरू ठाउँहरूले पनि सिक्नुपर्छ र चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर अगाडि बढाइहाल्नुपर्छ। समग्रमा एउटा कुरा के हो भने यो देश हाम्रो, सबैजनाले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक लाग्यो भने देश बनाउनको लागि गाह्रो हुँदैन। यहाँ त इमान्दारितापूर्वक नलागेका कारणले गर्दाखेरि आज देशको अवस्था यो भएको हो नि त। अब हामीले राम्रा कुराहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट सिक्ने कि नसिक्ने, यस्तै कार्यक्रमहरू चाहिँ हामीले अरू ठाउँमा चलाउने कि नचलाउने, हामीले ती हाम्रा जनताहरूलाई ती सिपमूलक कार्यक्रममा जोड्ने कि नजोड्ने भन्ने कुरा ती सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि हामी पहिला ती इमान्दार हुनु पर्यो, इमान्दारितापूर्वक लाग्नु पर्यो। हामी साँच्चीकै देश र जनताको लागि गर्न आएका हौँ भनेर सोचिसकेपछि त्यो मान्छेले गर्यो भने रिजल्ट निक्ल्यो होइन। अब राजनीति भनेको अकुत सम्पत्ति कमाउने ठाउँ हो, पैसा कमाउने ठाउँ हो, परिवारको लागि मात्र हो अथवा आसेपासेको लागि मात्र हो भनेर सोच्यो भने त त्यसले परिणाम कहिले पनि दिँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामी देश र जनताको लागि काम गर्नु पर्यो भनेर म आफै पनि फिल्डमा खटिरहेको हुन्छु, लागिरहेको हुन्छु। मैले बोल्नुभन्दा पनि हामी त्यो गरेर देखाउनुपर्छ भनेपछि त्यत्रो मानिसले फर्म फिलअप किन गर्यो होला, के कारणले गर्यो होला, कति इच्छुक रहेछ भन्ने कुरा त यसले पनि देखाउँछ। भित्र हामीले त बोली मात्र रहेको छैनौँ, भित्रका दृश्यहरू पनि हामीले खिचिरहेका छौँ। सबै तपाईँको त्यो 3 सिफ्टमा काम भइरहेको छ। बिहान 7 बजीबाट बेलुका 7 बजीसम्म तपाईँको प्रोग्राम भइरहेको छ, सिकिरहनु भएको छ भने त्यसले देखाउँछ। अब स्टन्ट भन्नेको पछाडि लाग्न छोडौँ, अब हामी काम गरौँ।
होइन, तपाईँहरू जस्तो मान्यज्यू काम गर्ने मान्छेहरूलाई, सुनिल केसीलाई होस् माननीय होइन, अथवा अर्क साम्पाङ, गोपी हमाल अनि बालेन शाह जस्तो मान्छेहरूलाई चाहिँ माथिबाट अथवा तपाईँहरू स्वतन्त्र तरिकाले ढङ्गले काम गर्दाखेरि अथवा पार्टीका नेताहरूले अथवा जो जो हुनुहुन्छ अहिले पनि प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले यस्तो कुरामा हौसला बढाउन नआएको देखियो नि मान्यज्यू। तपाईँहरूलाई साँच्चीकै असहयोगै गरेको हो सरकारले अथवा मन्त्रीज्यूहरूले?
अब उहाँहरूलाई सिपसँग होइन, उहाँहरूलाई कसरी म कुन पदमा पुग्न सक्छु भन्ने म त चासो धेरै भएको कारणले गर्दाखेरि आज यो भएको हो। हामी त्यो सिपसँग जोडिनुपर्छ, जनतासँग जोडिनुपर्छ, जनताको समस्यामा उपस्थिति हुनुपर्छ, आफूले सकेको कुरा मात्र गर्नुपर्छ, ठुला ठुला खोक्रा भाषण मात्र दिनु हुँदैन, जे जति सकिन्छ त्यति मात्र बोल्नुपर्छ भनेर आएका पात्रहरू हौँ। त्यसैले गर्दाखेरि हामी त्यो निरन्तर कर्म गरिरहेका छौँ। अब उहाँहरू आएर हौसला दिनुपर्ने, सपोर्ट दिनुपर्ने, साथ दिनुपर्ने। र अर्को कुरा, यस्तो त सरकारहरूले त व्यापक देशैभरि चलाउनु पर्ने होइन र, यसबाट सिक्नुपर्ने कुरा त्यो होइन र। उहाँ आउनुहुन्छ आउनुहुन्न त्यो उहाँको पाटो हो, तर उहाँहरू त्यहाँ ठाउँमा बसेर विभिन्न कार्यक्रम यस्तै चलाइदिनु भएको भए अहिले जो जनता जुन जिल्लाबाट आएर यहाँ कोठामा बसिरहनु भएको थियो उहाँहरूले त्यहीँ सिक्नुहुन्थ्यो होला नि त। त्यो किन नगरेको त मेरो प्रश्न। आम तपाईँको युवाको यो प्रश्न हो, आम बा आमादेखि सबैको यो प्रश्न हो। त्यसैले गर्दाखेरि उहाँहरू त अब राम्रो कार्य गरेको, राम्रो काम गरेको, जनतालाई डेलिभरी दिएको, सहयोग गरेको, साथ दिएको, केही कुरा सिकाएको कुरामा उहाँहरूलाई कहाँ इन्ट्रेस्ट लाग्छ र? उहाँहरू त कसरी त्यो कुर्सी तान्ने, त्यहाँ को पुग्ने, यहाँ को झर्ने, अब देखिरहनु भएको छ भ्रष्टाचारै भ्रष्टाचारका मात्र कुराहरू मात्र आउँछन् भनेपछि उहाँहरूलाई त्यो कुरामा मात्र इन्ट्रेस्ट छ। यस्ता सिपमूलक कार्यक्रममा जनतालाई सेवा दिने कुरामा इन्ट्रेस्ट छैन। तर हामी चाहिँ तपाईँको ठाउँबाट, हामी हाम्रो ठाउँबाट कर्म गरौँ, राम्रो काम गरौँ, सहयोग गरौँ, साथ दिउँ, यस्तै कार्यक्रम विभिन्न ठाउँमा चलाउँ र अरू स्थानीय तहहरूले पनि यहाँबाट सिकौँ।
एक दुईवटा स्थानीय तहले चाहिँ सिक्नुभयो भनेर पनि मैले थाहा पाएँ, धेरै खुसी पनि लाग्यो। गोपी हमालजीले पनि योभन्दा अगाडि यहाँ आउनुभएको थियो, उहाँले पनि सिक्नुभयो अरे, त्यहाँ त्यो गर्दै हुनुहुन्छ अरे, गरिरहनु भएको छ भन्ने कुराहरू पनि सुने। यस्तो कुराहरू त्यो अरूले सिक्दैमा बुझ्दैमा चाहिँ कहिले पनि सानो भइँदैन।
भनेपछि अहिले जसरी धेरै यहाँ सिप सिक्ने साथीहरूले मेयर साहब खोजिराख्नु भएको थियो, आज सांसद सुनिल केसीलाई देख्दाखेरि पनि मेयर साहब आएकै भान भयो भनेर धेरैले भनिराख्दाखेरि के भन्नुहुन्छ?
ए
तपाईँहरूको जोडी छ नि जुन बालेन शाह र सांसद सुनिल केसीको जोडी, यो जोडीको खुब प्रशंसा हुन्छ, जनताले तारिफ गर्छ नि।
ठिक छ, हामी राम्रो काम गरिरहेछौँ, कर्म गरिरहेका छौँ, जनताले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ। हामी दुईवटा कुरामा, एउटा कुरामा, दुई तिनवटा कुरामा चाहिँ के छौँ भने हामी राजनीतिलाई पेसा बनाउँदैनौँ, जागिर बनाउँदैनौँ र राजनीतिबाट अकुत सम्पत्ति कमाउँदैनौँ र हामी इमान्दारितापूर्वक लाग्छौँ। जनताले त्यही भनेर हामीलाई पनि मत दिनुभएको। हाम्रो कर्म हामी खटेर गर्छौँ, डटेर गर्छौँ। हामी जनतालाई जे भनेर आएको थियौँ त्यो हिजो पनि त्यही बोल्यो, हिजो आउनुभन्दा अगाडि पनि त्यही बोलेका थियौँ, आइसकेपछि पनि त्यही बोलेका छौँ, अहिले कन्टिन्यू पनि त्यही बोलेको छ। हाम्रो भाषा कहिले पनि चेन्ज भएको छैन। त्यसैले गर्दाखेरि हामी हाम्रो कर्ममा निरन्तर लाग्छौँ। हामी राम्रो कामको जहिले पनि प्रशंसा गर्छौँ, राम्रो कामको जहिले पनि सम्मान गर्छौँ। मैले हिजो पनि भनेको थिएँ एउटा उद्घाटन हुँदाखेरि, जसले राम्रो काम गर्छ र जसले राम्रो कर्म गर्छ, त्यो पार्टी होस्, दल होस्, व्यक्ति होस्, संस्था होस्, क्लब होस्, यदि देश र जनताको लागि कसैले राम्रो काम गर्छ भने सुनिल केसीले खुलेर सम्मान गर्छ। सुनिल केसी जहिले पनि फ्रन्टलाइनमा उभिन्छ।
भनेपछि जसरी अहिले सामाजिक सञ्जालतिर आइरहेको छ, बालेन एक्लो भयो, सुनिल केसी एक्लो भयो, हर्क साम्पाङ एक्लो भयो, लड्यो पछार्यो, अब त कसरी उहाँहरूलाई उचाल्ने होला भनेर जनताहरू चिन्तित हुनुहुन्छ।
त्यो दुई चारजनाले पर्दैन पर्दैन, त्यो दुई चारजनाले कसरी बोल्नुहुन्छ, के बोल्नुहुन्छ त्यो उहाँहरूको कुरा हो।
त्यो चिन्तित हुनुपर्ने अवस्था छैन।
मेयर साहब हाम्रो पछाडि हजारौँ लाखौँ मानिसहरू हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ, आशीर्वाद दिने अभिभावकहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि दुई चारजनाले के भन्छन्, लड्यो लडाइन खोजियो भन्ने कुरामाथि त्यो झुटो हो। हाम्रो पछाडि जहिले पनि जनता हुनुहुन्छ, हामी राम्रो कर्म गर्छौँ, त्यसरी नै उहाँहरूले माया गरिरहनु भएको छ। हामी हाम्रो कर्मबाट पछाडि हट्दैनौँ, निरन्तर जनताको सेवामा लाग्छौँ। त्यसैले गर्दाखेरि यो भ्रामिक समाचारहरू को के भनेर आइरहँदा त कसैलाई पनि नझुकिन र हामी जहिले पनि तपाईँहरूको कर्ममा लागिरहेको छौँ। जनताले हामी तपाईँहरूको जहिले पनि हामी अगाडि पछाडि छौँ, तपाईँहरूलाई जहिले पनि हामी साथ दिन्छौँ, माया दिन्छौँ, हौसला दिन्छौँ। यसरी नै तपाईँहरू इमान्दारितापूर्वक लाग्नु भएको छ, त्यो हिसाबले लाग्नुहोस् भनेर अगाडि भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामी कहीँ चुक्नु पर्ने र कहीँ झुक्नु पर्ने छैन।
मान्यज्यू, तपाईँ सरसर्ती हेर्नुभयो महानगरको स्टल, के पाउनुभयो?
एकदम हेरियो
देशमा त रहेछ त गर्न सक्ने इच्छा शक्ति भयो भने होइन?
सर, यो त मैले त अहिले यसो हेरेँ भित्र होइन, यो युवाहरूले जुन सिक्नु भएको छ, युवा लगभग बुढापाका पनि हुँदो रहेछ, युवा मात्रै नभन्नु बुढापाका पनि हुँदो रहेछ। मलाई त खुसी लाग्यो हेर्नुहोस्, यो जुन प्लम्बिङ भयो सबै कुरा रहेछ हेर्नुहोस् त, सिपमूलक कार्यक्रम गर्न नसके नेपाल यो त गर्नुपर्ने केन्द्रले हो हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले गरेको छ। मलाई त एकदम खुसी लाग्यो, महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन्छु। मैले हेर्दाखेरि भित्र पुगेर केक खाइयो, केक बनाएको केक खाइयो हेर्नुहोस्, यति खुसी लाग्यो नि हेर्नुहोस् त। युवाहरूले गर्न नसके के रहेछ हेर्नु त सबै कुरा तपाईँको त। मैले त अहिले म दुईवटा हस्पिटल छ, प्लम्बिङ पाएको छुइनँ मैले हेर्नुहोस्। अब यहाँ मलाई त बत्ती बनाउने मान्छे छैन, मैले त यहाँ देखेँ। म त यो कार्यक्रम उहाँहरू सकिसकेपछि म त तपाईँको भ्याकेन्सी, म त भ्याकेन्सी हाल्छु, भ्याकेन्सी हाल्दा उहाँहरू आउनु भने पहिलो प्राथमिकता उहाँहरूलाई दिन्छु।
भनेपछि तपाईँले धेरैलाई रोजगारी पनि दिने अब उहाँहरूलाई,
काठमाडौँ महानगरपालिकाले सिकेको होइन, उहाँहरूलाई पहिलो प्राथमिकता दिन्छु सर। मैले यो बाचा गर्ने सर रोजगारी सर एकदम।
भनेपछि रोजगारीको पनि ग्यारेन्टी दिनुभयो तपाईँले पनि।
म अहिले भनौँ न प्लम्बिङ गर्ने मान्छे छैन हेर्नुहोस् त, मेरो हस्पिटलमा हेर्नुहोस् यति बत्ती बनाउने केही छैन ल हेर्नु त, उहाँहरू हुनुहुन्छ।
बिजोग छ है।
मलाई खुसी लाग्यो होइन, एकदम सिक्नु भएको छ उहाँहरू। यो सिकिसकेपछि चाहिँ मलाई त विदेश जानु नपर्ने, अब उहाँहरूले सिकिसकेपछि त विदेश त लेबर गर्न जाने होइन, उहाँहरू नेपालमै यो सिकिसकेपछि जागिर पाउनुहुन्छ उहाँहरूले। एक दुईजना त मै दिन्छु रोजगार सर उहाँहरूलाई।
भनेपछि नेपालमै चाहियो भने सुन फल्छ, हिरा फल्छ होइन, बाहिर गइराख्नु पर्दैन त्यो खाडीको खालमा।
ए सुनमा त सुनै यहाँ त सुनै छ हेर्नु त, तपाईँको सुनै फल्छ नि, नेपालमा त के छैन हेर्नुहोस् त, काम गरेन।
भनेपछि मेयर साहबको जसरी चर्चा हुन्थ्यो बाहिरतिर होइन, कतिपयले स्टन्टबाजी भन्थ्यो, कस्तो लाग्यो यो मेयर साहबको नयाँ खालको स्टन्टबाजी यो सिप मेला 82?
मैले त मेयर साहबलाई स्ट्यान्डबाजी, त्यही चाहिँ हो स्ट्यान्डबाजी, तपाईँको बोलेर स्ट्यान्डबाजी हुन्छ, तपाईँको काम गरेर ल्यायो भने त यत्रो रोजगार दिनुभएको छ भनौँ न, यहाँ सिकाउनु भएको छ। तपाईँको चाहिँ हेर्नुहोस् काठमाडौँमा चाहिँ तपाईँको फल्चा बनेको, धारा बनेको छ, काठमाडौँ हराभरा भएको छ, त्यस्ताले स्ट्यान्डबाजी भन्छ के गर्ने हेर्नु, मान्छेले जनताले बुझाएको छन् होइन, एक दुईटाले भन्छन् होइन त्यो स्ट्यान्डबाजी उसैले गरे हो, तर मेयर साहबले यत्रो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन्छु मेयर साहबलाई।
भनेपछि मेयर साहबको कामदेखि प्रफुल्ल भएर तपाईँ पनि आफ्नो ड्युटी छोडेर, आफ्नो हस्पिटलै छोडेर यहाँ आउनुभयो।
म अहिले शिविर जसले आएको शिविर छोडेर म यहाँ आएको छु हेर्नुहोस् त, उहाँको कामप्रति हेरेर आएको हेर्नुहोस् त। म बोलेर तपाईँको स्ट्यान्डबाजी भने हेर्नुहोस् त, यत्रो यत्रो चाहिँ तपाईँको युवाहरूले यत्रो चाहिँ सिपमूलक कार्यक्रम स्ट्यान्डबाजी हुन्छ, जसले भनेको छ नि बोलेर स्ट्यान्डबाजी बोल्ने हो, मान्छे बोल्नेले स्ट्यान्डबाजी हुन्छ, काम गरेर देखाउने त उहाँहरू काम गर्नु भएको छ हेर्नुहोस्। यो त जनताले बुझेका छन्, काठमाडौँ महानगरपालिकाको मेयर साहबले गरेको काम त जनताले बुझेका छन् होइन। अहिले तपाईँको एउटा स्ट्यान्डमा हाल्नु न, कति गाली आउँछ मेयर साहबको हेर्नुहोस् त कस्तो छ, हाई हाई छ होइन। यहाँ एउटा दुइटा तपाईँको चाहिँ होइन स्ट्यान्डबाजी भन्नेले एउटा दुइटा हाल्नु त यो फेसबुकमा कति गाली आउँछ। अहिले मेयर साहबको हाल्नुहोस् हाई हाई छ, कुनै उसमा पनि मेयर साहब हाई हाई हुनुहुन्छ। म मेयर साहबलाई, काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु। यसै गरी सिपमूलक कार्यक्रमहरू चलाइरहनु भन्न चाहन्छु सर। अब यो गर्नु पनि केन्द्रले हो, महानगरपालिकाले गरेको छ। अब यो चाहिँ नेपालभरि नै देशभरि नै चलाउँदा चाहिँ धेरै युवाहरूले यो चाहिँ तपाईँको चाहिँ काम सिकिसकेपछि रोजगार पाउनुहुन्छ उहाँहरूले भन्न चाहन्छु सर।
भनेपछि ओम चाबेल डेन्टलले पनि अब तपाईँले पनि भनेपछि रोजगार अवसर दिने हो उहाँहरूले।
मैले त उहाँहरू सिकिसकेपछि मैले यस्ता उहाँहरूले प्रमाणपत्र लिइसकेपछि म पहिलो इन्टरभ्यू लिँदाखेरि उहाँहरूकोलाई छनौट गर्छु सर। मलाई चाहिँ एकदम खुसी लागेको छ। मैले बोलिसकेको छु मिडिया मार्फतबाट पनि। मैले उहाँहरूलाई अहिले यो मिडिया मार्फत सिकिसकेपछि मेरो ओम चाबेल डेन्टल हस्पिटल एक दुईजनालाई चाहिँ म प्लम्बिङ भयो भनौँ न, अब बत्ती बनाउने मान्छे छैन, प्लम्बिङ धारा बनाउने मान्छे छैन नर्मली हेर्नु न, त्यस्ता मान्छेलाई हामी रोजगार दिन्छौँ सर।
के भन्नुहुन्छ जसरी आज तपाईँ पनि सरस्वती हेर्नुभयो, के पाउनुभयो? अब देशको नेताहरूले तपाईँले भनिराख्नु भएको छ, सबैले मेयर बालेन शाह जस्तो हुनु पऱ्यो भने यहाँ विद्यार्थीहरूले पनि भनिराख्नु भएको छ, तपाईँ पनि शुभचिन्तक हुनुहुन्छ, त्यही भएर यहाँ हेर्न आउनु भएको छ।
मैले त भन्छु यो प्रधानमन्त्री केपी शर्मा ओली आएर हेरिदिनु पर्ने हुन्छ। मैले चाहिँ एकपल्ट रिक्वेस्ट गर्छु आएर हेरिदिनुहोस्, बाल आउनै पर्छ।
प्रधानमन्त्रीज्यू आउनै पऱ्यो यहाँ,
उहाँले हाम्रो काठमाडौँ महानगरपालिका मेयर साहबले गरेको कुरा चाहिँ उहाँले आएर उहाँहरू आउनु न, उहाँले राम्रो काम गर्नुभएको छ होइन, बालन साहबले राम्रो काम गर्नुभएको छ, आउँदै आउनु न।
होइन नआउन पनि सक्छ नि त, उहाँहरूको व्यस्त होइन माराथन छ अहिले, बोल्नुहुन्न, एउटै कार्यक्रम भयो भने जानुहुन्न,
उहाँहरू त स्ट्यान्डबाजी भनेको छ मेयर होइन, उपमेयरले स्ट्यान्डबाजी भने, स्ट्यान्डबाजी भनेको यो हो त। हेर्नुहोस् त यत्र जनताले भन्नु त यो होइन, यो नेपाल सरकार म चाहिँ के भन्छु भने नि यो प्रधानमन्त्रीले आएर हेरिदिनु पर्छ सर।
उहाँहरू सँगै मिलेर गर्नु भएको छ अहिले काम
एक दुईजना त आइसक्नु भएको छ, मैले बुझेको छु, यो सहयोग गर्नुपर्ने हो।
है। भनेपछि मेयर साहबलाई सहयोग गर्नुपर्ने हो प्रधानमन्त्रीज्यूले नि।
यो आएर मैले त अरू केही होइन, यो आएर हेरिदिनु पर्यो। तपाईँ आएर भिजिट गरिदिनुहोस्, मैले भन्छु रिक्वेस्ट गर्छु एकखेप आएर हेरिदिनुहोस् भन्छु, प्रधानमन्त्रीलाई भन्छु।
के भन्न चाहनुहुन्छ त? तपाईँले पनि एउटा ओम चाबेल डेन्टल चलाइराख्नु भएको छ, आज धेरैलाई रोजगारको अवसर दिन्छु भन्नुभएको छ। अब यहाँबाट सिप सिकेका कतिपय साथीहरू ओम चाबेल डेन्टलमा आउला, मेरो पनि दाँत दुख्यो भन्ला, के डिस्काउन्टहरू?
म सर अर्को पनि हुन्छु, मेरो ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा छ, कोटेश्वरमा छ। आएर यहाँ जो सिपमूलक कार्यक्रम सिकाउनु भएको छ उहाँहरूलाई त म हेभी डिस्काउन्ट दिन्छु।
ए हेभी डिस्काउन्ट
दाँतको हेभी, दाँतको त्यस्तो समस्या छ भने हेभी डिस्काउन्ट दिन्छु उहाँहरूलाई है। उहाँहरू सिक्नु भएको छ, धेरै टाढा टाढा जिल्लाबाट आएर ठाउँ ठाउँ होटलमा बसेर काम सिक्नु भएको छ। म उहाँहरूलाई दाँतको समस्या छ भने हेभी डिस्काउन्ट दिएर होइन, सक्नेले अब भनौँ न आएर गर्नुभएको छ, पैसा छ भने पैसा तिर्ने, पैसा छैन भने निःशुल्क गरिदिन्छु सर, निःशुल्क गरिदिन्छु सर, एकदम एकदम।
निःशुल्क पनि गरिदिनु सबैलाई, त्यही हो होइन? अब
पैसा छैन भने निःशुल्क गरिदिन्छु। नेपाल मैले त यहाँ मात्रै होइन, नेपालभरि पैसा छ भने पैसा तिर्नुहुन्छ, पैसा छैन भने निःशुल्क उपचार गरिदिन्छु सर।
टुडीखेलमा आएर भन्नुभएको छ नि निःशुल्क गर्नुहुन्छ नि, नसक्नेलाई
मैले भनिसकेको छु, नसक्नेलाई मैले नेपालभरि भनेको छु। मैले कुनै पनि जिल्लाबाट होइन आउँदाखेरि तपाईँको चाहिँ एउटा क्राइटेरिया छ, कुनै पनि सङ्घ संस्थाबाट जस्तै वडाबाट नगरपालिकाबाट सिफारिस चाहनु पऱ्यो, फेरि म नसक्ने भनेर आउँदा त हामीलाई पनि ऊ हुँदैन होइन, सबै आउलान् होइन।
सबै आउला फेरि।
त्यो कुनै वडा नगरपालिका कुनै सङ्घ संस्थाबाट छैन यो मान्छेको चाहिँ आर्थिक अवस्था गाह्रो छ भनेर सिफारिस लिएर आउनु भने म निःशुल्क दाँतको पनि उपचार गरिदिन्छु सर।
अब अरूलाई चाहिँ कति पर्सेन्टसम्म डिस्काउन्ट छ ओम चाबेल?
अब यस्तो छ, हाम्रोमा चाहिँ निःशुल्क चेकअप छ होइन, र ओम चाबेल डेन्टल हस्पिटलले 20 देखि 50% डिस्काउन्ट अहिले पनि दिइरहेको छ सर, हामीले डिस्काउन्ट दिइरहेको छ।
सिक्नेहरूले पनि गजब साथ सिकिरहनु भएको रहेछ, इमान्दारितापूर्वक सिकिरहनु भएको रहेछ, एकदम इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। र सुरुको कार्यकाल यो दोस्रो फेज भयो, योभन्दा अगाडि पनि हुँदाखेरि झन्डै तपाईँको ती एराउन्ड 3000ले सिक्नुपर्ने ठाउँमा झन्डै 16-17 हजारभन्दा बढ्ताजनाले त्यो फर्म फिलअप गर्नुभएको रहेछ। भनेपछि मान्छे कति इन्ट्रेस्टेड हुनुहुन्छ, कति सिक्न चाहनु हुँदो रहेछ, ठाउँ पाएपछि कतिको लाग्नु हुँदो रहेछ भन्ने कुरा देखायो। त्यसको लागि ती मेयर साहब, काठमाडौँ महानगरपालिका टिमलाई ती तपाईँहरूको यो लोकप्रिय मिडियाबाट सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
केक पनि चाख्नुभयो होइन, जसले अहिले सिप सिकिराख्नु भएको छ उहाँले बनाउनु भएको विभिन्न खानेकुराहरू, कफी पनि चाख्नुभयो
बर्थडेको लागि के के उहाँहरूसँग सहकार्य गर्नुपर्ने जस्तो भयो।
है। भनेपछि सिप सिकेपछि त देशमै अवसर छ त मान्यज्यू अहिले युवाहरू।
हो नि, यो त सबैभन्दा ठुलो कुरा हो। अहिले जुन देशमा युवा बस्न चाहँदैन, घर परिवारसँग एससी +2 गरेपछि सरसल्लाह गरेर विदेश जान चाहन्छ, उहाँहरूको लागि त धेरै ठुलो प्लेटफर्म हो यो। कमसेकम हाम्रै देशमा गरियो भने, हाम्रै देशमा सिकियो भने एउटा कुरा भयो र हरेक कुराहरू त्यो उपयोगी छ। मान्छेले सिक्दैमा त कुनै कुरा पनि सानो हुँदैन। तपाईँले जति कुरा जे कुरा जान्नुहुन्छ त्यति सबैको लागि फाइदा हो नि त, समग्र देशको लागि फाइदा हो, आफ्नो परिवारको लागि फाइदा हो, आफ्नो लागि फाइदा हो। भनेपछि ती सिक्ने कुरामा सिक्दैमा सानो कहिले पनि हुँदैन। र त्यो अपर्च्युनिटी, त्यो ठाउँ जुन महानगरपालिकाले दियो र हेर्नुहोस् त युवाहरू कतिजना होइन, दाजुभाइ दिदीबहिनीहरू जो ती इन्ट्रेस्टेड भएर सिकिरहनु भएको छ, त्यसबाट केही कुराको ज्ञान लिइरहनु भएको छ, हाम्रो देशमा हामी केही गर्छौँ भनेर भनिरहनु भएको छ, त्यो त समग्र देशको लागि फाइदा हो नि। र मैले अघि भने यो कुरा ती अरू स्थानीय तह अरू ठाउँहरूले पनि सिक्नुपर्छ र चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर अगाडि बढाइहाल्नुपर्छ।
भनेपछि अहिले जसरी काठमाडौँ महानगरपालिकाले अगाडि बढिरहेको छ, अब तपाईँ पनि बागमती प्रदेशको माननीय हुनुहुन्छ, के छ प्रदेश सरकारले पनि यहाँबाट केही सिक्ने हो कि अब केही कार्यक्रमहरू मान्य सुनिल केसीले पनि ल्याउँछ कि युवाहरूको लागि?
सिक्न होइन, सिपमूलक कार्यक्रम त मैले आफूले पनि हाल्न पर्ने ठाउँमा, भन्न पर्ने ठाउँमा, गर्न पर्ने ठाउँमा त राखिरहेको हुन्छु, भनिरहेको हुन्छु र गराइरहेको पनि हुन्छु। समग्रमा एउटा कुरा के हो भने यो देश हाम्रो हो, यो देश विकास भयो भने हामी आफ्नो, तपाईँ लगायत हामी सबैको सान बढ्छ। त्यो हिसाबले गर्दाखेरि ती सबैजनाले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक लाग्यो भने देश बनाउनको लागि गाह्रो हुँदैन। यहाँ त इमान्दारितापूर्वक नलागेका कारणले गर्दाखेरि आज देशको अवस्था यो भएको हो नि त। अब हामीले राम्रा कुराहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट सिक्ने कि नसिक्ने, यस्तै कार्यक्रमहरू चाहिँ हामीले अरू ठाउँमा चलाउने कि नचलाउने, हामीले ती हाम्रा जनताहरूलाई ती सिपमूलक कार्यक्रममा जोड्ने कि नजोड्ने भन्ने कुरा ती सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि हामी पहिला ती इमान्दार हुनु पर्यो, इमान्दारितापूर्वक लाग्नु पर्यो। हामी साँच्चीकै देश र जनताको लागि गर्न आएका हौँ भनेर सोचिसकेपछि त्यो मान्छेले गर्यो भने रिजल्ट निक्ल्यो होइन। अब राजनीति भनेको अकुत सम्पत्ति कमाउने ठाउँ हो, पैसा कमाउने ठाउँ हो, परिवारको लागि मात्र हो अथवा आसेपासेको लागि मात्र हो भनेर सोच्यो भने त त्यसले परिणाम कहिले पनि दिँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामी देश र जनताको लागि काम गर्नु पर्यो भनेर म आफै पनि फिल्डमा खटिरहेको हुन्छु, लागिरहेको हुन्छु। काठमाडौँ महानगरपालिकासँग त हरेक कार्यहरूमा, हरेक सामाजिक काममा आफै फ्रन्टलाइनमा उभिएर जोडिरहेको हुन्छु भनेपछि त म कति इन्ट्रेस्टेड छु भनेर त मैले बोल्नुभन्दा पनि हामी त्यो गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको भएर काठमाडौँ महानगरपालिकासँग अब हरेक सामाजिक काममा पनि भनिरहेको हुन्छु, लागिरहेको हुन्छु, पुगिरहेको हुन्छु। यो कुराको अभाव छ भनेर हरेक जनताहरूमाथि समस्या पर्दाखेरि सम्बन्धित निकायहरू विभिन्न ठाउँमा पनि पुगिरहेको हुन्छु भनेपछि हामी धेरै नै इन्ट्रेस्टेड छौँ। यस्तो कुरा सिक्दैमा र सिकाउँदैमा त्यसले एउटा समग्र देशलाई फाइदा हुने भएको भएर यस्तो कुरा चाहिँ सबैले सिक्नुपर्छ।
भनेपछि सरसर्ती स्टलहरू घुमिसक्नु भएको छ।
सबै स्टल
भनेपछि मेयर साहबको नेतृत्व जसरी बालेन शाहको टिमले अहिले स्टन्ट गरेको छ भनेको छ, यही हो स्टन्ट मान्यज्यू?
अब सिपमूलक कार्यक्रम चलाउनु भनेको स्टन हुँदो रहेछ। खोलामा बाढी जाने बित्तिकै 24 घन्टा नपुग्दै त्यो बाटोघाटोदेखि लिएर डुबाना परेका मान्छेलाई सहयोग गर्नु भनेको स्टन हुँदो रहेछ। हिटी पुनर्निर्माण गर्नु भनेको स्टन हुँदो रहेछ। तपाईँको स्कुललाई, सरकारी स्कुललाई अब पढाएर मात्र हुँदैन, सिपसँग जोड्नुपर्छ भनेर स्कुलहरूलाई सिपमूलक कार्यक्रम जोड्नेदेखि लिएर गर्ने कुरा स्टन हुँदो रहेछ। खेलाडीहरूलाई सम्मान गर्ने कुरा भनेको स्टन हुँदो रहेछ। हिटी ढुङ्गेधारा खोज्ने भनेको स्टन हुँदो रहेछ। हाम्रा मठ मन्दिर जोगाउने भनेको स्टन हुँदो रहेछ। मान्छेलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भनेको स्टन हुँदो रहेछ। दिनदिनै गरिबलाई सेवा गर्नु भनेको स्टन हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यो कुरा ती जनताले छुट्याइरहनु भएको छ। अब 1%ले के भन्नुहुन्छ भनेर उहाँहरूको पछाडि लाग्दै हामी हिँड्न थाल्यौँ भने हामीले काम गर्न सक्दैनौँ। कसले चलाउने यस्तो सिपमूलक कार्यक्रम, कसले काम गर्ने भनेपछि समग्रमा काठमाडौँ महानगरपालिकाबाट त अरूले सिक्नुपर्छ। राम्रो कुरा सिक्दैमा कहिले पनि कोही सानो हुँदैन। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ एकदम राम्रो गरिरहेको छ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कुरा अरूले पनि सिक्दै बुझ्दै जान्दै गयो भने अगाडि बढ्छ। त्यसैले गर्दाखेरि अब स्टन्ट कसले भन्छ भनेर स्टन्टको पछाडि लाग्न थाल्यो भने काम गर्न सकिँदैन। यो एउटा स्टन्ट होइन, एउटा नमुना हो। रोजगारी आय वृद्धि, काठमाडौँ समृद्धि, सिप मेला 2082। मैले अघि तपाईँलाई भने योभन्दा अगाडि मात्र त फर्म यहाँ खुल्दाखेरि 15-16 हजारजनाभन्दा बढीले आएर फर्म फिलअप गर्नलाई आउनुभयो। त्यसमा 3000-3200ले सिक्नुभयो। अहिले पनि 2575 जनाले सिकिरहनु भएको छ, 3 सिफ्टमा सिकिरहनु भएको छ। भनेपछि समग्र गरेको कार्यलाई हामीले सम्मान गर्ने कि हामी स्टन्ट भन्दै हिँड्ने? उहाँहरूकै दाजुभाइहरू, उहाँहरूकै गाउँका, मैले यतिसम्म पनि थाहा पाएँ अघि तपाईँको बाहिर जिल्लाबाट आएर यहाँ भाडामा बसेर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ एक महिना। बाहिरबाट आएर यही कार्यक्रमको लागि, यही सिपमूलक सिक्नको लागि बाहिरबाट आएर कोठा भाडामा लिएर एक महिना डेढ महिनाको लागि लिएर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ। कोही आफ्नो आफन्त कहाँ आएर बसेर यहाँ सिपमूलक कार्यक्रममा जोडिरहनु भएको छ।